नेपाली बालकथा च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको कथा रहेको छ म्याङलुङ। तेह्रथुम जिल्लामा म्याङलुङ भन्ने एउटा ठूलो गाउँ छ। त्यहाँ लिम्बूहरूको बस्ती छ। यी लिम्बूहरू वर्षेनी एउटी देवीको पूजा गर्छन् र यी देवीलाई सिंहवाहिनी भगवतीको रूपमा मान्छन्। यी देवीको मूर्ति एउटा पिपलको रुखमा टाँसिएर रहेको छ र यो एउटा बिरालोको ढुङ्गे मूर्तिको रूपमा छ। यो मूर्ति यहाँ कसरी रह्यो, यो गाउँको नाउँ म्याङलुङ किन रह्यो भनेर सोध्यो भने त्यहाँका बुढापाकाहरू यसरी एउटा कथा भन्छन्। उहिले उहिले हाम्रा बाजेका पनि बाजेका कति पुस्ता पो का पालामा ढाक्रेहरू मङ्सिर पुसको दाइ सकिएपछि मुगलान हुँदो नुन खेप्न जान्थे। त्यस वर्ष पनि अरू वर्ष जस्तो गरी मङ्सिरे दाइ सकिएपछि उनीहरू नुन खेप्न गए। धेरै दिन लगाएर नुन खेपी ल्याउने तीनजना ढाक्रेहरू एक दिन तेह्रथुम ओर्ले। थला डाँडाको खुर्कुट्टे ओडारमा भारी तारी बिसाएर उनीहरू एउटा रुखमुनि खानपिन गर्न भनी बसे। खानपिन गर्ने चाँजो गर्नुभन्दा अघि केही बेर सुस्ताएर गफसफ गरे। पछि खाने चाँजो मिलाउन चुल्हाको तर्खर गर्न थाले। तीनजना तीनतिर गए। तीनवटा ढुङ्गा खोजी ल्याए र तीनमुखे चुलो बनाए। दुईजनाले गहिरो पनेराबाट बाँसको ढुङ्ग्रामा पानी ल्याए। एउटाले केराको झुरोमा चमकले आगो पार्यो। यसरी चुलो चम्को गरी आगो सल्काएर ढिँडो पकाउन बसाले। तर पानी अलिअलि तातेर बाफ छुट्दा छुट्दै ती चम्का लागेका तीन ढुङ्गाहरूमा एउटा चुच्चे ढुङ्गो बेसरी काप्न थाल्यो। के भो भनेर तिनैजना अचम्म मान्न थाले, तर ढुङ्गो झन झन जोडले काम्न थाल्यो। बिचरा ढाक्रेहरू भोक लागेर आलस तालस परेका थिए। यसरी चम्कोको ढुङ्गा हल्लिएर ढिँडो पकाउन नपाउँदा तीनजना मध्ये एकजनालाई धेरै जोक चल्यो र डेढ धार्नी फलामको आफ्नो खुकुरीले त्यस ढुङ्गामा बजायो। खुकुरीको चोट त्यस ढुङ्गामा पर्नासाथ एउटा आश्चर्य भएछ। त्यस ढुङ्गाको चोट लागेको ठाउँबाट रगत पो बग्न थालेछ। त्यो देखेर ढाक्रेहरूको सातो पुत्लो उडेछ। उनीहरू डरले हल्लाखल्ला मचाउन थालेछन्। ती ढाक्रेहरूले मच्याएको हल्लाले वल्लापल्ला गाउँका लिम्बूहरू चनाखा भए। उनीहरू हातमा राको लिएर के हो भनेर बुझ्न हल्ला मच्याउँदै आए। त्यो देखेर झन झन डरले गर्दा ढाक्रेहरू भागेछन्। लिम्बूहरू ढाक्रेहरूको भात पकाएको ठाउँमा आएर हेर्छन् त ढाक्रेहरू भागिसकेछन्। तर त्यहाँ एउटा म्याङलुङ ढुङ्गाको बिरालो म्याउ म्याउ गर्दै घुमिरहेको रहेछ। यो देखेर लिम्बूहरूले को को होलो हाले, लौ हाम्री देवी प्रत्यक्ष भइछन्। ढाक्रेहरूले उनलाई पक्कै पनि जगाएछन्, लौ ती ढाक्रेहरूलाई खोजौ। यसरी हल्लीखल्ली गर्दै गाउँलेहरूले ती ढाक्रेहरूलाई खोज्न थाले। खुकुरी हान्ने ढाक्रे चाहिँ भागेर बेपत्ता भएछ। तर अरू दुईजना ढाक्रेहरू त्यही ओडारमा कुक्रुक्क परेर बसिरहेका भेटिए। उनीहरूलाई भेटेपछि गाउँलेहरूले रिसाएर उनीहरूसँग सबै कुरा बक्न लगाए। उनीहरूले पनि भएभरका सबै कुरा यथार्थ बकिदिएछन्। सबै कुरा सुनेर गाउँलेहरू ती ढाक्रेहरूसँग निकै रिसाए। त्यस दिन ती दुवैलाई चोखो रखाएर त्यसै वनमा लडाइदिए र भोलिपल्ट तमोर खोलामा बगाइदिए। थला डाँडामा यसरी देवी जागेको कुरा सुनेर छथुम तेह्रथुम चारै खुट्टाका मानिसहरू धाउन थाले। तेह्रथुम र आसपासका राजाहरू पनि घोडा चढेर त्यो म्याङलुङलाई हेर्न आउन थाले। केही दिन त्यस ठाउँमा एउटा भारी मेला नै चल्यो। केटाकेटीहरू म्याङलुङ झैँ म्याउ म्याउ गर्दै रमाएर खेल्न थाले। त्यसै ठाउँमा देवी भनेर म्याङलुङको भारी पूजा चल्न थाल्यो। एक रात एक्कासी त्यस गाउँका एकजना वृद्धलाई सपना भएछ। सपनामा देवी म्याङलुङले मलाई तमसा बनाएर नराख, मलाई गाउँमा लगी एउटा थानको बनाइराख भनिछन्। यो सपना भएपछि बुढा लिम्बूले सबैलाई यो कुरा भने। हो त नि भनेर वरिपरिका गाउँलेले सबै मिली म्याङलुङलाई डोलीमा राखी गाजाबाजासहित जात्रा गर्दै थला डाँडाबाट गाउँमा लगेछन् र गाउँको बीचको पिपलको रुखमा चारैतिर बार बारेर छोडिदिएछन्।
म्याङलुङ ल्याएको डोली र त्यसको डाँडी पनि त्यसै पिपलको रुखमा रोपिदिएछन्। रातभर त त्यसै भयो। भोलिपल्ट बिहान गाउँका बुढापाकाहरूले पिपलको रुखमा गई हेर्दा त अचम्म पो देखेछन्। त्यो के भने म्याङलुङ जस्ताको त्यस्तै ढुङ्गाको मूर्ति बनेर त्यस पिपलको रुखमा टाँसिएर बसेको रहेछ। यो देखेर त्यहाँका बासिन्दा खुसी भएर राजामा बिन्ती चढाएछन्। तेह्रथुमे राजाले आफ्ना दुनियाँको यस्तो कुरा सुनि मुलुकको सबभन्दा जान्ने जैसी ज्योतिषी बोलाएर जोखाना देखाए र यिनको नाउँ के राख्ने भनी सोधे। जैसीले जोखाना हेरेर बिन्ती गरे, महाराज, यी देवी साक्षात् सिंहवाहिनी हुन्, किनभने यिनले यो आफूलाई खुकुरीको चोट हान्ने ढाक्रेलाई सिंहमा चढेर मारिसकेकी छन्। त्यसैले यिनको नाउँ सिंहवाहिनी भगवती राख्नुपर्छ र यी म्याङलुङका रूपमा थला डाँडामा प्रकट भएकोले थला डाँडा वरिपरिका बस्तीलाई यिनै प्रकट भएको सम्झना म्याङलुङ भनेर नाउँ राख्नुपर्छ। जोशीको कुरा मनासिब भनी तेह्रथुमे राजाले त्यसै गर्नु भनी दुनियाँलाई हुकुम दिएछन्। त्यसै दिनदेखि यी देवीको नाउँ सिंहवाहिनी र थला डाँडाको वरिपरिको गाउँ म्याङलुङ भनेर प्रसिद्ध भयो।